आधी घन्टा बढी हुनेछ र हजुरहरूलाई जुम्बामा यो म्याट लाउँदाखेरि चिप्लिन्छ कि भन्ने डर हो, होइन भने केही हुँदैन। Good morning. र अप्ठ्यारो हुन्छ भने एकैछिन फोल्ड गरिदिनुहोस् त्यसैमा, अनि अगाडि आफ्नो आफ्नो अगाडि राख्नुहोस्। र हामी एक्सर्साइज औषधि शरीरलाई तताइसकेपछि हामी बसेर धेरै गर्दैनौँ, आधी घन्टा तपाईँहरूको आज आधी घन्टा हामी समय लिन्छौँ, अरू सबै यथावत नै हुन्छ।
यता यो धेरै लामो गएकोले यहाँको साथीहरूले अलिकति अरू साथीले पनि ठाउँ दिनु न। यो लक्ष्मीनगर पहेँलो टी सर्ट लाउने साथीहरू अलि यता आएर लाइन लगाउनुहोस् त, यता बस्नु, धेरै उता जानुभयो तपाईँहरू।
मात्रै धेरैचोटि गर्दैन, दुईचोटि मात्रै छिटो गर्ने है त। होइन, 10,210 प्वाल हुन्छ अरे हाम्रो शरीरमा प्वाल छ नि त होइन, त्यो होल्समा हाम्रो जुन रेगुलर ब्रेदिङ सिस्टम त गर्दै गर्नुहोस् है, गर्दै गर्नुहोस्। ब्रेदिङ सिस्टमले जम्मा 2 करोड मात्रै चलिरहेको हुन्छ, 5 करोड बन्द रहन्छ। त्यसैले गर्दा हामीलाई छिटो बिमार हुन्छौँ हामी। र त्यसलाई खोल्ने, त्यसलाई त्यो 5 करोड प्वालहरूलाई खोल्न सक्ने शक्ति बिहानको समयमा 4 देखि 6 बजेको समय अमृत बेला भन्छ, त्यो बेलामा हामीले भस्त्रिका गर्न सक्नुपर्छ। भस्त्रिकाले त्यो खोल्ने काम गर्छ। हामीले कोभिडको बेलामा पनि लामो लामो श्वास लिनुहोस्, लामो श्वास लिनुहोस्, बस्नुहोस्, आराम गर्नुहोस् भनेर हामीलाई भनिएको थियो। त्यो फोक्सो कमजोर भयो भने हामीलाई छिटो रुगाखोकी लाग्छ, रुगाखोकी लाग्यो भने अरू शरीर कमजोर हुँदै जान्छ, शरीर कमजोर भइसकेपछि हामीलाई अरू रोगले छिटो छुन्छ। र त्यसैलाई हामी एक्सर्साइज गर्दाखेरि पनि हामी यहाँ उफ्रिँदैछौँ, उफ्रिँदाखेरि हाम्रो फोक्सो ठिक छैन भने हामीलाई श्वास बढ्छ र हाम्रो श्वास बढ्यो भने हामीलाई के हुन्छ, एकैछिन थकाइ लागे जस्तो हुन्छ, दम बढ्छ। र त्यसले गर्दा कपालभाती होइन है, अहिले मैले भस्त्रिका गराउनु भने चाहिँ कपालभाती होइन, भस्त्रिका। भस्त्रिका लामो श्वास नाकबाट लिनुहोस्, छोडिदिनुहोस्। हामीले समय सेट गरेका छौँ। लामो श्वास लिनुहोस्, छोडिदिनुहोस्।
एकदमै सान्दर्भिक छ।
समय सेट छ। मन्द हावा छ, मन्द अक्सिजन पाइरहेका छौँ हामीले अहिले। यो अक्सिजनमा पुरै लाभ उठाउनुहोस्। अहिले गाडी घोडा कम चलेको छ र यसलाई, यो समयलाई बिस्तारामा सुतेर हामीले खेर फाल्नु हुँदैन। हामीलाई यो समय एकदमै महत्त्वपूर्ण छ हाम्रो स्वास्थ्यको लागि। हाम्रो दिनमा 24 घन्टामा हामीले आफूलाई घरको झाडु पोछालाई होइन, घरको छोराछोरीलाई होइन, घरको श्रीमानलाई होइन, घरको श्रीमतीलाई होइन, आफ्नो सासू ससुरालाई होइन, 1.5 घन्टा भनेको आफ्नो समय आफूलाई। ल हामीले भस्त्रिका गरेर भ्यायौँ। अब हामी कपालभाती। कपालभातीमा अहिले हामीले लामो श्वास लिएर छोड्ने गर्यौँ। कपालभातीमा केही पनि गर्ने होइन, नाकबाट श्वास फाल्ने हो अनि पेटलाई सपक्क भित्र लाने हो। जति सकिन्छ नाकबाट श्वास फालिने हो, भित्रको कार्बन डाइअक्साइडलाई एक्जिट गर्ने हो बाहिर। यो कपालभाती यति फाइदा छ, गर्दै जानुहोस् है, गर्दै जानुहोस्। यति फाइदा छ, यसले हाम्रो ग्यास्ट्रिकको रोगलाई निर्मूल पार्न सक्छ, यसको समय र निरन्तरता भयो भने, रेगुलरिटी र टाइमिङ। कपालभाती गरे भनेर 100 स्टक, कसैले भन्छ मैले 100 स्टक कपालभाती गरेँ, आहा, 100 स्टक कपालभातीले केही पनि हुँदैन। एक सेकेन्डमा हामीले दुई स्टक गर्छौँ, हामी त यति छिटो गर्छौँ, हामीलाई बानी पर्यो, हामीले गर्छौँ। यसरी गर्न सक्यो भने हो, होइन भने त्यो दुई के अरे 10 चोटि 20 चोटि गरेँ मैले कपालभाती अनि मलाई फाइदै भएन, होइन। यसलाई कमसे कम 5 मिनट, हामी स्वस्थ मान्छेले 5 मिनट, बिरामी छ भने चाहिँ 5 मिनट थकाइ लाग्छ, एकैछिन रेस्ट गर्नुहोस्, रेस्ट गर्ने बेलामा भस्त्रिका गर्नुहोस्, फेरि 5 मिनट गर्नुहोस्, फेरि थकाइ लाग्छ रेस्ट गर्नुहोस्, फेरि 5 मिनट गर्नुहोस्, गरेर 15 मिनट आधा घन्टा गर्नुपर्छ बिरामीले। यसलाई गर्नको लागि यो ब्याकबोन हाम्रो सिधा हुनुपर्छ, पछाडिको बसाइ हामी गर्दा गर्दै हामी अगाडि झुक्छौँ, थाहा पाउँदैनौँ, यसरी पछाडि झुक्छौँ, थाहा पाउँदैनौँ, त्यसलाई हामीले ख्याल गरिराख्नुपर्छ। र उमेर भएकाले बस्न सकिँदैन, तर गर्न जानेको छ भने कुर्सीमा बसेर अथवा पछाडि अडेस लाएर पनि गर्न सकिन्छ है। र हाम्रो शरीर जसको मोटो छ उहाँहरूलाई पनि सुरु सुरुमा गाह्रो हुन्छ, त्यसलाई अडेस लाउनुहोस्, गर्नुहोस्। यहाँबाट शरीर तताएर जानुहोस्, बिहान हामी 1 घन्टा यहाँ उफ्रिन्छौँ अनि घरमा गएर मजाले कपालभाती गरिदिनुहोस्, एकदमै राम्रो हुन्छ। कपालभाती गर्नलाई खाली पेट चाहिन्छ, त्यही भएर बिहानको समयमा कपालभाती गर्नुहोस्, एकदमै राम्रो हुन्छ। अरू भस्त्रिका, अनुलोम विलोम यिनी सबै खाना खाँदा खाना खाएको 1 घन्टापछि गरे पनि केही फरक पर्दैन। तर कपालभाती भनेको हाम्रो कमसे कम 2 घन्टाभन्दा माथि पेट खाली हुनुपर्छ। खाना खाएर अथवा पानी पिएर कपालभाती नगर्नु होला, त्यसले नराम्रो असर पर्छ। ल कपालभाती गरौँ। कपालभाती गर्दा हातलाई यो वायुलाई अग्निले च्यापिदिनुहोस्, वायु मुद्रा भन्छ, यो वायुलाई अग्निले च्यापिदिनुहोस्। यसले के गर्छ त भने हामीलाई जस्तो हाम्रो दिदीबहिनी जसले पानीको धेरै काम पानीमा काम गरिन्छ र जाडोको सिजनमा यो हात खुट्टामा काक्रा कुकुरको दुख्ने, हड्डीहरू दुख्ने, यो जोर्नीहरू दुख्ने हुन्छ, त्यसलाई कन्ट्रोल गर्छ वायु प्राणायामले। वायुलाई अग्निले च्यापिदिने र हातलाई आकाशतिर फर्काएर सिधा राख्नुहोस् र कम्मरलाई पनि सिधा गर्नुहोस् र मजाले कसै कसैले अन्य कपालभाती पुरै शरीरलाई, त्यो होइन है, त्यो गलत हो, पेटलाई मात्रै हो, शरीरलाई चलाउने होइन, पेटलाई मात्र। नाकबाट श्वास फाल्दाखेरि पेटभित्र जानु पर्यो। मैले माइक समातेको छु, मेरो हात कुम हल्लिया छैन। कति मिनट लाग्यो? कति मिनट लाग्यो?
स्वस्थ जीवन हाम्रो अभियान।
सुनौलो बिहानी फूर्तिलो समूहले आज अन्तर्राष्ट्रिय योग दिवस 21 जुनको अवसरमा यो योग कार्यक्रम गर्दैछ। एन्ड स्वास्थ्यको दृष्टिकोणले र नियमित जसो सुनौलो बिहानीले जुम्बाको रूपमा चाहिँ यहाँका स्थानीय बुटवल उपमहानगरपालिकाका
समय सिद्धियो, हामीले 5 मिनट लगाएको थियौँ।
महानुभावहरूका लागि
अलिअलि गरे जस्तो भयो कि भएन?
स्वास्थ्यको लागि कार्यक्रम गर्ने गर्छ नियमित।
अब
र आज योग दिवस विशेष।
हामी उज्याइ गर्छौँ। उज्याइ भनेको हामीले घाँटीको थाइरोइड अनि हाम्रो टन्सिल भनिन्छ, घाँटी सम्बन्धीको। यसलाई हाम्रो श्वास नली डोलो छ, गोलो छ कि छैन? श्वास नलीलाई हाम्रो यहाँ दुईटा नली छ, श्वास नली र अन्न नली। श्वास नलीलाई कस्ने हो, श्वास भित्रै रोकेर। हेर्नुहोस् है, मैले गर्छु। यसलाई श्वास नलीलाई कसेर एकैछिन श्वासलाई भित्रै रोकेर, एकैछिन रोकेर दायाँ नाक बन्द गरेर बायाँ नाकबाट श्वास फालिदिने हो। दायाँ नाक बन्द गरेर। म तपाईँहरूतिर फर्केछु, मेरो दायाँ नाक यता छ, मेरो दायाँ हात यता छ। तपाईँहरू मतिर फर्किनु भएको छ, तपाईँहरूको दायाँ उता हुन्छ। उताको हातले दायाँ नाक बन्द गरिदिनुहोस् र बायाँ नाकबाट श्वासलाई एक्जिट गरिदिनुहोस्। यसलाई उज्याइ भन्छ, जसले हाम्रो घाँटी सम्बन्धीको रोगलाई हामीलाई कन्ट्रोल गर्छ। फेरि एकचोटि मजाले घाँटीलाई, यसलाई उज्याइ भनिन्छ। यसलाई हामीलाई घाँटीबाट श्वासको नलीलाई कस्दाखेरि जसलाई खसखस हुन्छ र खोकी लाग्छ त्यसले सही गर्यो, जसलाई केही पनि हुँदैन त्यसलाई केही सही भएन भन्ने बुझियो है। त्यो सही नै हो, किनभने हामीले घाँटी खसखसाउँछ, त्यो श्वास नली कस्दाखेरि घाँटी खसखसाउँछ। हाम्रो घाँटी, मेरो घाँटी ठिक भइसकेको छ, त्यही भएर मेरो खस, मेरो तर अनन्त सरको भएको थियो है, त्यही। र उज्याइ गऱ्यौँ। अब हामीले त्रिबन्ध भन्ने गर्छौँ, वायु प्राणायाम। यसलाई बुझ्न अलिक गाह्रो छ, त्यही पनि मैले आज यो 8वटा प्राणायाम हामीले गर्ने हो, छोटो छोटो गर्ने हो। यो 8वटा प्राणायामहरू छ, त्यही भएर 8वटा प्राणायाम मैले पुरै गर्छु। र फेरि फेरि हामी बिस्तारो बिस्तारो हप्तामा एक दिन, 15 दिनमा एक दिन यसै बसेर गऱ्यौँ भने पनि हामीलाई नलेज हुन्छ। ल, हामीले अब त्रिबन्ध भनेको चाहिँ के हो त भने, अघि हामीले श्वास भित्र रोकेको थियौँ, अहिले हामीले श्वास नाकबाट पुरै श्वास लिने, श्वास लिएर नाकैबाट छस्स बाहिर फालेर श्वासलाई बाहिरै रोक्ने र यो पेटलाई सपक्क पछाडि लाने र मलद्वार, हाम्रो जुन मलद्वार छ मलद्वारलाई खुम्च्याउने, माथि खुम्च्याउने, तान्ने कोसिस गर्ने। र यो यसलाई जालन्धर भन्छ, यो च्यापुले छातीलाई छुने। यसलाई अलिकति बल पर्ने भएको भएर हातलाई यो पोजिसनमा राख्ने। लामो श्वास लिनुहोस्, श्वासलाई फालिदिनुहोस्। अब रोक्नुहोस्, मेरो श्वास पनि रोकिएको छ बाहिर। सुरु गर किरण, सुरु गर, भ्याइन्न। बिस्तारै श्वास लिँदै घाँटीलाई छोड्ने, पेटलाई छोडिदिने र मलद्वारलाई छोड्ने। त्रिबन्ध भन्छ यसलाई, वायु प्राणायाम भन्छ। फेरि लामो श्वास लिनुहोस्। अब मैले माइक नगरिकन आवाज आछ, अलिअलि आछ। लामो श्वास लिनुहोस्, श्वासलाई छोडिदिनुहोस्।
तपाईँको आवाज त सुदूरपश्चिमको हो उहाँ पर।
यसलाई वायु प्राणायाम भन्छ। यसैमा अग्निसार क्रिया भन्छ। अग्निसार क्रिया भनेको पेटलाई खुम्च्याउने खोल्ने, खुम्च्याउने खोल्ने र सकिन्छ घुमाउने। मेरो दायाँ घुम्छ, बायाँ घुम्दैन है। र राम्रोसँग गरौँ, लामो श्वास लिनुहोस्, श्वासलाई छोडिदिनुहोस्। अब अग्निसार, यसलाई भन्छ वायु प्राणायाममा अग्निसार क्रिया। अब हामी खुट्टा थाके जस्तो लाग्यो अलिकता, यसलाई खोलिदिनुहोस्, खुट्टा खोल्नुहोस्। यसले अब हामी खुट्टाको एक्सर्साइज सानो सूक्ष्म व्यायाम गर्दैछौँ। यो सूक्ष्म व्यायामको फेरि महत्त्व बुझ्नुहोस्। यसलाई पहिला औँलादेखि सुरु गर्ने, औँला, पाइलाको औँला, हातलाई पछाडि आडेस लाउनुहोस्, यसरी आडेस लाउनुहोस् आनन्दसँग है, त्यो फेरि धेरै ढल्किन नढल्किनुहोस्। आडेस लाउनुहोस् र खुट्टाको औँला चलाउनुहोस्। र खुट्टाको औँला चलाइसकेपछि यसलाई हामीले बिस्तारै पाइला अगाडि पछाडि, पछाडि अगाडि, मजाले तिनिक्क तन्काउने, पछाडि अगाडि। यसले के गर्छ त भने हाम्रो जुन खुट्टा बाउडिने, हाम्रो यो राति सुत्दाखेरि खुट्टा फर्किन्छ भन्छ नि, हो त्यसलाई यसले एकदमै राम्रो सहयोग गर्छ। हामीलाई त्यो कुरा कन्ट्रोल हुन्छ। हाम्रो शरीर जब अलिकता रोगी हुन्छ अथवा हामी मोटो हुन्छौँ र त्यतिखेर हाम्रो खुट्टा बाउडिने र हाम्रो खुट्टा सुतेको बेलामा फर्किने हुन्छ, त्यसलाई यसले एकदमै राम्रो सहयोग गर्छ, यसले कन्ट्रोल गर्छ। अब यता पाइलालाई घुमाइदिनुहोस्, पाइलालाई फनक्क घुमाइदिनुहोस्, आफूले अडेस लाउनुहोस् पछाडि, यसरी अडेस लाउने अनि ब्यालेन्स हुन्छ, यसरी अडेस लाउने। र आज हामी योग दिवस मनाउँदै जाँदा हाम्रो दाजुभाइहरू आउनु भएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै अनि अहिले भर्खरै हाम्रो दामोदर सरले पनि खिचेर लैजानुभयो। र अहिले भर्खरै यहाँ Kaizen language institute Japanese language सिकाउनुहुन्छ यहाँ भाइले। सानो उमेरमा राम्रो कम्पनीलाई सञ्चालन गरेर बस्नु भएको छ किरण थापा। उहाँले ड्रोन ल्याएर आफूसँग भएको ड्रोनलाई यहाँ ल्याएर खिचिराख्नु भएको छ र उहाँ भाइलाई धेरै धेरै धन्यवाद। उहाँको इन्स्टिट्युट हाम्रो के भन्छ पाल्पा रोड, पाल्पा रोडमा नेभिल ब्याङ्कको ठिक पारी Kaizen language institute, Japanese language, जापानमा बच्चा स्टुडेन्टहरूलाई क्लास यसरी छकछक गर्नुहोस् त, कति आनन्द आउँछ। अब फेरि यसलाई खोलिदिनुहोस्। हामीले धेरै लिँदैनौँ है, हामीले 6:30 भ्याउँछु भनेको छौँ, 6:30मा हामीले भ्याउँछौँ। ल अब यसलाई चक्की आसन। मैले त झाँतो पिसिनँ, तर झाँतो पिसिन्थ्यो अरे पहिला पनि होइन, त झाँतो पिस्दाखेरि पेटको एक्सर्साइज हुँदो रहेछ। तर के थाहा अब अहिले त झाँतो हरायो है, मिलायो, अगाडि मिल्छ, के गर्ने? र यसैलाई प्र्याक्टिस, यसले डायबिटिज पेसेन्टले यसलाई धेरै बेर गर्नुपर्छ है, यसले पेटलाई बल गराउँछ। अब एक साइड घुमायो, अब अर्को साइड, अर्को साइड। हाम्रो टिभी सरको त मकै चाम्रो रहेछ, सिधै पिसिया छैन अरे। मेरो त सही सही पिसिया छ, मैले हिजो सुकाएको थिएँ, म अल्छी गर्नुभयो सुकाउनु भएन। हात यो कुइना सिधा है। अब हेर्नुहोस् है, मैले गर्छु। 1 2
हात सिधा गर्नलाई पछाडि जान पर्यो, पुरै पछाडि जाने अनि हात सिधै रहन्छ।
4।
गुड, धेरैले जान्नुभयो रहेछ, राम्रो छ।
पल्टिन सकिँदैन, उठ्न सकिँदैन, त्यसलाई गर्नु परेन, मैले चाहिँ गर्ने बानी भएर है।
हो, स्याबास स्याबास, कोसिस गर्नुहोस्, कोसिसै ठुलो कुरो, कोसिस गरेपछि सबै हुन्छ।
ल
ल धन्यवाद, एकदम राम्रो गर्नुभयो।
अब खुट्टालाई हल्का खोलिदिनुहोस् है। यसलाई कति सुन्दरी भन्छ। अब यसलाई क्रस टच गर्ने हो। क्रस टच गर्दाखेरि एकदमै हात सिधा हुनु पर्यो, हात माथि हुनु पर्यो, दायाँ होइन बायाँ होइन, माथि है। ल मैले गर्दैछु हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
माथि गएको हातलाई हेर्ने, टाउको माथि गएको हातलाई हेर्ने।
अब हातलाई बटरफ्लाईमा लानुहोस्। पुतली आसन यो सुन्दाखेरि एकदमै सिम्पल छ, तर कसैको यो खुट्टै छोइन्न, यहाँ जमिनमा खुट्टा छोइन्न। कोसिस गर्नुहोस्, केही फरक पर्दैन, जति हुन्छ त्यति नै गर्नुहोस्, जबरजस्ती नगर्नुहोस्। अब यो बटरफ्लाईको फाइदा देख्दाखेरि सिम्पल छ। यसले हामी महिलाहरूलाई, लेडिजहरूमा हाम्रो पाठेघरलाई एकदमै राम्रो सहयोग गर्छ। हामीले आजकल अहिलेको यो उसमा युगमा यो समयमा आएर एकदमै नपत्याउँदो पाठेघर क्यान्सर देखिरहेको छ, समस्या देखिरहेको छ। त्यसलाई हामीले अहिलेदेखि यसरी हामीले शरीरलाई गरम गराएर यिनी प्राणायामहरू, यिनी एक्सर्साइजहरू गऱ्यौँ भने हामी केही क्षणको केही समय, आफ्नो त समय जाने समय त लिएर आएको छौँ, तर जतिसम्म बाँचिन्छ जस हामीलाई दुःख हुँदैन, जतिखेर पनि आया आया भन्नु पर्दैन। म पनि अहिले तपाईँहरूको अगाडि छु, भगवान्को कृपाले हामीलाई त्यस्तो रोग छैन, हामीले यही नै सिकेको भएर हामी फेरि खाना पनि खान्छौँ टन्न है। र दाजुभाइहरूलाई यो बटरफ्लाईले के फाइदा गर्छ त भने हामी उमेर हुँदै जाँदा दाजुभाइहरूलाई जुन प्रोस्टेटको समस्या आउँछ, यो बटरफ्लाईले सधैँ गर्नाले त्यो प्रोस्टेट आउन कन्ट्रोल गर्छ, आउँदैन, कम हुन्छ। र यस्तै गरी एकदमै राम्रो यो बटरफ्लाई देख्दाखेरि सिम्पल छ, तर यसको एकदमै राम्रो फाइदा छ। र अब हामी धेरै नगरिकन यसलाई सकिन्छ खुट्टा ढोक गर्नुहोस्, सकिँदैन जबरजस्ती नगर्नुहोस् है त। आफ्नो खुट्टा आफै ढोग्नु पर्छ है। ल अब हामी फेरि बसाइ मिलाउँ, बसाइ मिलाउँ। अब हाम्रो 3 चारवटा गरिसक्यो, पाँचवटा गरिसक्यो, चारवटा गरिसक्यो। अब हामी अनुलोम विलोम गर्छौँ। अनुलोम विलोम 5 मिनट लगाउनु पर्यो समय। अनुलोम विलोम सुरु गर्ने आफ्नो दायाँ हातदेखि, दायाँ नाक बन्द, दायाँ नाक बन्द, दायाँ नाक बन्द गर्ने, बायाँ नाकबाट श्वास लिने, बायाँ नाकबाट श्वास लिने र फेरि बायाँ नाक बन्द गरेर दायाँबाट एक्जिट फाल्ने र त्यसैबाट तान्ने हो है। हातलाई यसरी राखेर जताबाट फाल्यो उतैबाट श्वास लिने। अनुलोम विलोम गर्दै जानुहोस्। अनुलोम विलोमको फाइदा अनुलोम विलोमले हाम्रो टाउको सम्बन्धी रोगलाई स्वस्थ बनाउँछ। यसले के गर्छ त भने दाहिने नाकबाट श्वास लिँदा बायाँ ब्रेनलाई काम गर्छ भने बायाँ नाकबाट श्वास लिँदा दायाँ ब्रेनलाई काम गर्छ। र यसले माइग्रेन जस्तो पेन, माइग्रेन भनेको त एकदमै टाउको दुख्ने हो नि, माइग्रेन जस्तो पेनलाई पनि यसले अनुलोम विलोम हामीले समय र निरन्तरता गऱ्यौँ भने त्यो बिमारलाई दबाई खानु पर्दैन। टाउको दुख्ने, जसलाई टाउको धेरै दुख्छ उहाँहरूले साँझ बिहान आधी घन्टा बिहान आधी घन्टा साँझ यो अनुलोम विलोम नियम बुझेर है, फेरि त्यत्तिकै गरेछु भनेर गल्ती गर्यो भने पनि हुँदैन। एउटा नाकबाट लिने एउटा नाकबाट फाल्ने गर्छन् धेरैले, त्यो होइन। दायाँबाट लियो बायाँबाट फाल्यो, फेरि त्यसैबाट लियो, फेरि अर्कोबाट फाल्यो, फेरि त्यसैबाट लियो, फेरि अर्कोबाट फाल्यो। दुइटै नासिकालाई चलाउने हो। लामो श्वास लिनुहोस् र यसले जस्तै बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई मैले पढेको कुरा बिर्सिन्छु भन्छन् भने उहाँहरूलाई सुरुमा गरेको भस्त्रिका र अनुलोम विलोम, आजकल त बस्न अल्छी मान्छन् र पनि कोसिस गराउनुहोस्। फर्स्टमा भस्त्रिका र 5 मिनट आधी घन्टा यो अनुलोम विलोम गर्न सिकायो भने पनि एकदमै बच्चाहरूको मेमोरी पावर बढ्छ, मेमोरी स्किल बढ्छ। र हामीमा पनि हाम्रो उमेर हुँदै जाँदा हामीलाई बिर्सिने बिमार लाग्छ, त्यसको लागि पनि यो अनुलोम विलोमले एकदमै राम्रो काम गर्छ। अनुलोम विलोम यति राम्रो छ, कपालभाती यति राम्रो छ र हामीले यसलाई गर्ने बेला बेलामा गर्नुपर्छ। र हामीले यहाँ उफ्रिसकेपछि तपाईँहरू सबै एकदमै रमाएर आउनु भएको छ। आज त हामी थोरै रहेछौँ, 500 550 पुगिसकेका थियौँ। आज सायद कार्पेट ल्याउने भनेको भएर अल्मलिनु भयो, आउँदा हुन्थ्यो तर ठिकै छ। र त्यसले गर्दा हामीले यो हप्तामा एक फेर कुनै समय मिलाएर तपाईँहरूलाई एक दिन अगाडि हामी भन्छौँ र यो पनि गर्ने प्राणायामहरू गर्ने गर्छौँ। ल अनुलोम विलोम गर्दै गर्नुहोस्, टाइम सिद्धिएको छैन। हो, यही नै हो कमी, धेरैले हात तल झारिसक्यो, अनुलोम टाइम भ्याइएको छैन, गर्नुहोस्।
आज हाम्रो उपस्थिति कम भनेको थिएँ मैले, तर 606 जना पुगेको रहेछ। यहाँहरू सबलाई बधाई। आजको योग प्रशिक्षक दिँदै हुनुहुन्छ हाम्रो विष्णु माया म्यामले। उहाँ चाहिँ नि पतञ्जलिबाट प्रशिक्षण प्राप्त प्रशिक्षक हुनुहुन्छ। तसर्थ उहाँले भनेका कुराहरूलाई एकदम मनन गरेर यहाँहरूले अक्षरश पालन गर्नु अनुरोध गर्छु र सके घरमा गर्नुहोला। र तपाईँहरूको फेरि पनि अनुरोध भयो भने हामीले कुनै टाइम मिलाएर हामी एक दिन अगाडि घोषणा गरेर फेरि यो प्रोग्राम राख्ने नै छौँ। र यो योग तथा व्यायाम कार्यक्रम हाम्रो सुनौलो बिहानीबाट आयोजित भए तापनि यो निःशुल्क भएको सबैमा जानकारी गराउँछु। यहाँ कुनै पैसा उठाउने शुल्क लिने कार्य हुने छैन र यदि कसैलाई भ्रम छ भने उहाँहरूलाई सम्झाइदिनु होला। यहाँ कुनै पनि अर्थको काम हुने छैन, चलखेल हुने छैन। धन्यवाद। आउँदैन, आउँदैन, अझ पनि आएन, आयो।
हेलो, ल समय सिद्धियो, 5 मिनट। अब सुन्नुहोस्, हामीले Hello hello hello. अब हामीले 8वटा प्राणायाम गर्नेमा 5वटा भ्याइयो। अब तिनवटा हाम्रो एकैचोटि हुन्छ। के के त? भ्रामरी, उद्गीत र ध्यान। भ्रामरी, उद्गीत र ध्यान। यसलाई पहिला कुरा बुझ्नुहोस् अनि त्यसपछि सुरु गरौँ है त। भ्रामरी भनेको आँखा बन्द, पहिला सुन्नुहोस् है, मैले भन्दैछु सुन्नुहोस् पहिला, फेरि आँखा बन्द गर्न थाल्नुभयो अनि के गर्नु, के हेर्नुहुन्छ? आँखा बन्द नगर्नुहोस् अहिले, सुन्नुहोस् पहिला, पहिला सुन्नुहोस्। आँखा बन्द, यो दुईटा औँला वायु हाम्रो टेम्पलमा यसलाई के भन्छ, कञ्चनमा, र यो बुढी औँठा कानमा, कान प्वाल। किन त भने भ्रामरी गर्दाखेरि कान बन्द गरेर आँखा बन्द गर्नु भनेको कसैलाई नदेख्नु र आवाज, कसैको आवाज नजाओस् कानमा। आफूले लामो श्वास लिने र श्वास छोड्दाखेरि गरेर श्वास छोड्ने, छोड्दाखेरि अरूको आवाज जाने होइन कानमा, आफ्नो आवाज आफैमा शरीरमा भाइब्रेसन ल्याउने भ्रामरीमा। अब सुन्नुहोस्, भ्रामरीमा हामीले पाँचचोटि गर्छौँ। त्यो पाँचचोटि आफैले गर्ने हो। लामो श्वास लिने, छोड्ने, एक, फेरि लामो श्वास लिने, फेरि गर्ने, फेरि दुई, फेरि लामो श्वास लिने, तिन, फेरि लामो श्वास लिने, फेरि चार, फेरि लामो श्वास लिने, छोड्ने बेलामा गरेर छोडेर पाँचचोटि। अब हामीले पाँचचोटि त्यो गरिसकेपछि ध्यान मुद्रामा, ज्ञान मुद्रामा हातलाई राखेर, अब हामीले किनभने आँखा देख्दैन, आँखा बन्दै हुन्छ, आँखा खोल्ने होइन त्यो माझमा। पाँचचोटि गरिसकेपछि ज्ञान मुद्रामा आफ्नो हात आफै तल झारेर आँखा बन्दै रहन्छ। त्यसमा फेरि उद्गीत गर्ने, उद्गीतमा 11 चोटि ओमको उच्चारण हुन्छ। ओमको उच्चारण गरिसकेपछि आनन्दका साथ हामी ध्यानमा बस्छौँ। ध्यान भनेको ध्यान गर्दाखेरि केही कतै केही नसोच्ने, केही उ नगर्ने, आफ्नो श्वास जुन रेगुलर ब्रिदिङ सिस्टम भइरहेको छ त्यसलाई हेर्ने, कहाँबाट श्वास आछ कहाँबाट जान्छ त्यति मात्रै हेर्ने, आफ्नो श्वासलाई खोज्ने, आफ्नो धड्कनलाई खोज्ने। र यही भन्दै तिनवटा प्राणायाम हामी अब एकैचोटि गर्छौँ र सुरु गरौँ। ल, मैले विश्राम भन्छु अनि बल्ल मात्र आँखा खोल्ने हो। ल सुरु गरौँ। भ्रामरी।
बसिदिनुहोस्। श्वास कहाँ जहाँबाट आउँदैछ, कहाँ जाँदैछ, श्वासलाई आफ्नो रेगुलर श्वास जुन श्वास प्रश्वास भइराखेको छ त्यही श्वासलाई खोज्दै आनन्दका साथ ध्यानमा बसिदिनुहोस्। ध्यानमा बस्दा श्वास लिएको छोडेको थाहा हुन भएन कसैलाई पनि। आनन्दका साथ श्वास लिनुहोस्, छोड्नुहोस्, भन्नु पर्दैन। आफ्नै जुन निरन्तरता, जुन आफ्नो निरन्तर श्वास प्रश्वास छ त्यसलाई खोज्नुहोस्, आफ्नो श्वासलाई खोज्नुहोस्। यो श्वास छ, हामी बोलिराखेका छौँ। मैले हजुरलाई आज सिकाउँदैछु, तपाईँहरू मेरो अगाडि हुनुहुन्छ। यो श्वास उड्छ, हाम्रो शरीर लास हुन्छ। हाम्रो शरीरमा आँखा राम्रो, कान राम्रो, मुख राम्रो, अनुहार राम्रो हामीले भन्दैछौँ, तर सबभन्दा ठुलो हाम्रो श्वास हो। यो श्वास छ, हाम्रो शरीर छ। यो श्वास छैन, हाम्रो शरीर छैन। र श्वासलाई मजाले खोज्नुहोस्, श्वासलाई माया गर्दै हेर्नुहोस्। अक्सिजन कहाँबाट निस्किन्छ, कार्बन डाइअक्साइड कहाँबाट निस्किन्छ, अक्सिजन कहाँबाट जान्छ। बाहिरबाट जाने अक्सिजन भनिन्छ भने पेटबाट निस्किनेलाई कार्बन डाइअक्साइड भनिन्छ। हाम्रो शरीरमा एक प्रकारको अग्नि छ, त्यो अग्निले हाम्रो शरीरमा हामीले खाएका अन्नहरू त्यो अग्निलाई फेरि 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 त्यो अग्निले पकाउँछ र त्यही पकाएको त्यसलाई मजाले त्यसलाई सबै शरीरलाई पुग्नुपर्ने कोही रगत कोही के भएर मिनरल भएर हाम्रो शरीरमा लाग्न जान्छ। र जुन नचाहिने फ्याटहरू हुन्छ त्यसले हाम्रो शरीरलाई हाम्रो यो कम्मर यो नचाहिँदो शरीरहरूमा लाग्दै जान्छ र हामी मोटो देखिन्छौँ। र हामीले बिहानको 1 घन्टा यसरी उफ्रिएर आफ्नो शरीरलाई तताउन सक्यौँ भने त्यो हाम्रो शरीरमा नचाहिएको तत्त्वहरू, मिनरलहरू हाम्रो पसिना भएर र दिसा पिसाब भएर बाहिर निस्किन्छ। हामीले आनन्दका साथ ध्यान, पुरै ध्यानमा बस्दिनुहोस्। मैले विश्राम भन्दा हातलाई माथि लगेर दुईटै हातलाई ज्याममा ताली बजाउँदै हातलाई न्यानो गर्नुहोला। विश्राम। त्यो न्यानोपनलाई आँखा नखोल्नुहोस्, त्यो न्यानोपनलाई आँखामा लगेर सेकेर हल्कासित सेकेर हत्केला हेर्दै आँखा खोल्नुहोला।
धरती मातालाई आँखा खोल्दै धरती मातालाई ढोक गरौँ। धरती माताको जय होस्। र अब हामी वज्र आसनमा बसौँ। अब हामी एकदमै एन्डिङमा छौँ, सबै समय धेरै भइसक्यो, 6:30 भइसक्यो। मैले 6:30 बजे भ्याउँछु भनेको थिएँ। यसरी वज्र आसनमा बस्नुहोस्, नसक्ने आफ्नै तरिकाले बस्नुहोस् है, जबरजस्ती नगर्नुहोस्। जसलाई घोडा दुख्छ उहाँहरूले नगर्नुहोस्, जसलाई घोडा दुख्दैन उहाँहरूले गर्नुहोस् वज्र आसन। अब मैले यसमा छोटो मात्रै गर्छु। अहिले धेरैलाई यो डायबिटिस छ नि, डायबिटिस वज्रासनमा बसेर यो औँलालाई, बुढी औँठालाई चारवटा औँलाले च्याप्नुहोस् र आफ्नो नाभिको भागमा दायाँ बायाँ लगेर लामो श्वास लिनुहोस्। श्वासलाई बिस्तारै छोड्दै यसरी र पुलुक्क माथि हेर्नुहोस्, घोप्टेरै घोप्टेरै, पेटलाई पुरै दबाब, बिस्तारै श्वास लिँदै उठ्नु। फेरि एकचोटि लामो श्वास लिनुहोस्, पेटलाई पुरै च्यापिदिनुहोस्, पुलुक्क माथि हेर्नु, बिस्तारै उठ्नु। यसैको दोस्रो पोज, बायाँ भित्र दायाँ त्यसको माथि, यही नै हो। नाभिलाई च्याप्प समात्नुहोस्, लामो श्वास लिनुहोस्, टाउकोलाई पुलुक्क माथि, बिस्तारै श्वास लिँदै उठ्नु। अझ एकचोटि गरिदिनुहोस् र छोडिदिनुहोस्। अब हात माथि बिस्तारै यसरी उठ्नुहोस् है। ल, यो मैले एक एक फेर मात्र गरेँ, समय सिद्धिसकेको छ। यो तपाईँहरूले 5 चोटि, 11 चोटि, 21 चोटि सधैँ गर्नुहोस्। डायबिटिस पेसेन्टले लामो श्वास लिने, श्वास छोडेर पेटलाई दबाब दिने, यो वज्रासनमा बसेर। अनि खाना खाइसकेपछि मोटो भएको शरीरले खाना खाइसकेपछि समय हुन्छ भने यसरी बस्नुहोस्, तपाईँहरूको खाना डाइजेसन राम्रो हुन्छ। र यसै भन्दै अब हामी यही आसनमा सिंहासन गर्छौँ। हातलाई यसरी फेरि फेरि अब मान्छे सिंह भएपछि के गर्नु पर्यो?
आजको योगा कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? फेरि पनि तपाईँहरूको अनुरोध भयो भने हामी फेरि गर्नेछौँ र यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई दुई शब्दबाट समापन गरिदिनु हुन हाम्रो आजका प्रमुख प्रशिक्षक विष्णु माया श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
अब बारेमा सबैले बुझिसक्नु भएको छ। हामी योगा योग दिवसलाई सम्झिने मात्रै हो, हामी सधैँ योगामा आइरहेका छौँ र हामीले यो आज 8वटा प्राणायाम मात्रै गऱ्यौँ। जस्तो कम्मर दुखाइको लागि अलगै हुन्छ, पेटको लागि अलगै हुन्छ, तिनीहरू पनि हामी समय मिलाएर हामी गर्नेछौँ। र आज हाम्रो यस संस्थाका अध्यक्ष मेरा सङ्गी प्रशिक्षक साथीहरू र सम्पूर्ण दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आज योगमा आइदिनु भयो र योग सफल भयो र हाम्रो चौपारीमा बसेको बुढी बुढी आमाहरू उहाँहरूले हामी उमेर भएर गर्न सकेनौँ, तपाईँहरू एकदमै राम्रो गर्नुभएको छ भनेर उहाँले हामीलाई शुभकामना दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै सबैलाई जय योग दिवस।
धन्यवाद म्याडम, धन्यवाद, धन्यवाद। यदि साथीहरूलाई फ्री डान्स हिजो अस्ति चाहिँ फ्री डान्स भएन भनेर कम्प्लेन गर्नुभएको थियो, यदि समय हुनेहरू बस्नुहोस्, हामी लगाइदिन्छौँ, फ्री डान्स गर्नु होला।